सबैजना यो अनौठो समयमा हामी जिउँदै गर्दा यो सत्यतालाई हाम्रो हृदयमा राखौँ कि हामीलाई परमेश्वरले माया गर्नुहुन्छ अनि तपाईँ र मेरो लागि उहाँकोमा सुन्दर योजनाहरू छ। हामीलाई कुनै पनि कुराले, न त मृत्युले, न जीवनले, न दुःखले, न कष्टले, सृष्टिमा भएको कुनै पनि कुराले ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन। यसकारण यो दुःखको समयमा पनि हामी एक्लो छैनौँ।
आज विश्व नै लकडाउन अवस्थामा छ। हामीले चारैतिरबाट दुःख, कष्ट अनि मृत्युका खबरहरू मात्र सुनिरहेका छौँ। तर यस्तो अवस्थामा पनि एउटा कुरा याद गरौँ, 40 दिनको जल प्रलयपछि पनि परमेश्वरले संसारलाई आबाद गराउनु भयो, संसारलाई फेरि पनि सुन्दर प्रकारले डिजाइन गर्नुभयो। अनि यो अवस्थाबाट पनि परमेश्वरले हामीलाई बाहिर निकाल्नुहुनेछ। बाइबलले भने चाहिँ हाम्रो भविष्यको आशा छ। हामी सबैजनाको सुन्दर भविष्यले हामीलाई पर्खिराखेको छ।
भाइरसको कारण हामी सबैजना त्रसित छौँ, तर म मेरा प्यारा टिन्स र अभिभावकज्यूहरूलाई वर्तमान समयलाई परमेश्वरको प्रेममा अझ गहिरो रूपमा उहाँको अनुयायीहरूले थाहा गरी उहाँको आवाजलाई सुन्न आग्रह गर्दछु। यसकारण हामी आफैले सजगता अपनाई उहाँको छत्रछायामा रहिरहन उत्साह प्रदान गर्दछु, किनभने उहाँलाई प्रेम गर्नेहरूको उहाँले नै सुरक्षा गर्नुहुनेछ।
आज हामीलाई थाहा छ कि यो कोरोना भाइरसको कारणले गर्दा विश्वमा एउटा ठुलो आतङ्क मचिएको छ। मानिसहरूको हृदय डर, त्रास, अशान्ति, शङ्काले भरिएको छ। अनि आज हामी न्युज पेपर्स, न्युज च्यानल्समा पनि आज हामी यस्तै डरको कुराहरू मात्र हामी सुन्दछौँ अनि देख्दछौँ है। अनि तपाईँहरूको हृदयमा पनि त्यस्तो प्रकारको डर बसेको होला। म तपाईँलाई एन्करेज गर्न माग्छु कि परमेश्वरमा भरोसा गर्नुहोस्, किनभने उहाँमा सुरक्षा छ। अनि परमेश्वरको वचनले यसरी पनि भन्दछ, अन्तको दिनसम्म जो स्थिर रहन्छ उसले उद्धार पाउनेछ। So do not be scared, have faith in God, किनभने परमेश्वरको अनुग्रहभित्र तपाईँहरू सुरक्षित हुनुहुन्छ।
मान्छेको जीवन साँच्चै नै रहस्यमय छ, कहिले उकालो अनि कहिले ओह्रालो, तर यसमा नै एउटा जीवनको मिठास छन्। साँच्चै नै आज जुन परिस्थितिबाट तपाईँ अनि म अनि सारा संसार नै गइराखेको छ, यसले साँच्चै नै तपाईँ पनि आश्चर्यचकित लागिराखेको होला। तर एउटा मिठो कुरा म तपाईँलाई के बताउन छु भने, जब पनि हाम्रो विगत दिनहरूलाई हेर्छौँ, त्यो दिनहरूलाई हेर्दै गर्दा एउटा मिठोपन, मिठास हामी पाउँदछौँ। अनि अहिले परिस्थिति जेसुकै होस्, गाह्रो होस्, परिस्थितिहरू हाम्रो लागि कडा होस्, तर म तपाईँलाई यो विश्वास दिन चाहन्छु कि साँच्चै नै भोलिका दिन आजको यो लकडाउनलाई हेर्दै गर्दा मिठो कुराहरू हामी पाउँछौँ। अनि यो मिठो कुरा हुनको लागि चाहिँ यो समयलाई आज तपाईँ म सठिक सदुपयोग गर्छौँ भने, यसै कारणले गर्दा पोजिटिभ रहनुहोस् अनि यो समयको असल सदुपयोग गर्नुहोस्।
म हजुरहरूलाई उत्साह गर्न चाहन्छु अनि भन्न चाहन्छु, नडराउनुहोस्, निराश नहुनुहोस्। अनि यो अँधेरो रातपछि उज्यालो दिन हामीलाई पर्खेर बसिरहेछ। म यो कसरी भन्न सक्छु भने, म अहिले अमेरिकामा छु र हाम्रो यहाँ लोकल हस्पिटलमा पनि धेरै मृत्युहरू भइरहेछ, but I still choose to stay positive. अनि पोजिटिभ सोच्नाले र त्यो अनुसारले हिँड्नाले चाहिँ हाम्रो मेन्टल हेल्थमा हेल्प गर्छ। अनि यो जुन चाहिँ मौका पाएको छौँ, यो मौकालाई चाहिँ हामीले सेल्फ केयरमा र आफू वरिपरि भएकाहरूलाई केयर गर्नमा हामी वाइजली युटिलाइज गर्न सक्छौँ। अनि त्यसको लागि चाहिँ हामीले स्ट्राटेजिजहरू बनाउन सक्छौँ, प्लान्सहरू बनाउन सक्छौँ अनि त्यसलाई फलो गर्छौँ भने चाहिँ निश्चय नै हामी विजय हुन्छौँ।
के यो लकडाउनको समय प्रशस्त भएको कारणले गर्दाखेरि के तपाईँ गनगनिनु हुँदैछ? वाक्कै भयो यो लकडाउन कहिले खोलिने? के तपाईँ निराश हुनुहुन्छ? के तपाईँ भन्दै हुनुहुन्छ यो लकडाउनले गर्दाखेरि सबै कुरो प्लान फेल भयो भनेर भन्दै हुनुहुन्छ? तर म एउटा कुरो तपाईँलाई भन्न चाहन्छु, यो विश्वभरिको यो महामारीले धेरैजना मानिसहरू सङ्क्रमित बनिराखेका छन्। तर एउटा कुरो म तपाईँलाई भनौँ कि यो सङ्क्रमित भएको आँकडामा तपाईँको नाउँ छैन। तपाईँ स्टिल स्वस्थ हुनुहुन्छ अनि परमेश्वर तपाईँलाई यो समय दिइराख्नु भएको छ। अनि म तपाईँलाई यही कुरा भन्न चाहन्छु कि यो समय फर्केर आउँदैन। यो लकडाउनको समय एक दिन एक दिन खोलिन्छ, यो महामारी सकिन्छ, तर यो समय फर्केर आउँदैन। सो तपाईँले यो समयलाई सदुपयोग गर्नुहोस्। घरमा तपाईँले एकअर्कासँग तपाईँले समय बिताउनुहोस्, परमेश्वरसित समय बिताउनुहोस्, सदुपयोग गर्नुहोस् समय।
हामी अहिले कोभिड-19को महामारीले गर्दा लकडाउनमा छौँ र सबै कुरा नै ठप्प भएको छ र हामी एक प्रकारको तनावमा छौँ। तर यो समयलाई चाहिँ हामी सकारात्मक रूपले हेरौँ र हाम्रो हातमा भएको यो प्रशस्त समयलाई चाहिँ हामी ठिक प्रयोग गरौँ र याद गरौँ कि एक दिन यो महामारी चाहिँ रोकिनेछ। र बाइबलमा यसरी लेखिएको छ, आँसु रातभरि मात्र रहन्छ, तर बिहान फेरि आनन्द आउँछ। र त्यो बिहानीलाई हामी सम्झँदै आजको यो समयलाई हामी ठिक प्रयोग गरौँ।
टिन्सका मेरा मसिना भाइ बहिनीहरू, लकडाउनको समयमा तपाईँले आफ्नो समय खेरो नफाल्नुहोस्। पढ्ने टाइममा तपाईँहरू पढ्नुहोस्, आफ्नो रुचिलाई बढाउनुहोस्, आमा बुवालाई सघाउनुहोस्। भजन सङ्ग्रह 29:11मा परमेश्वरले भन्नुभएको छ, परमेश्वरले आफ्नो मानिसहरूलाई शक्ति दिनुहुन्छ अनि यो सिचुएसनदेखि ओभरकम गर्ने शक्ति उहाँले हामीलाई निश्चय नै दिनुहुन्छ। So stay at home, stay safe.
कोभिड-19को महामारीले विश्वलाई नै हल्लाइराखेको छ भने हाम्रो दैनिक जीवन पनि अस्तव्यस्त नै बनेका छन्। तर जसमाथि हामी भरोसा राख्छौँ, उहाँ विश्वासयोग्य हुनुहुन्छ अनि उहाँले कहिले पनि हामीलाई सहन नसक्ने अवस्था र परिस्थितिबाट जान दिनुहुन्न। रात पछाडिको बिहानी निश्चय नै छ अनि परमेश्वरमा भरोसा राख्नेहरूको निम्ति एउटा नयाँ बिहानी आशा लिएर हामीसँग आउने नै छ।